सर्कुलर पर्मुटेसनमा के हुन्छ कि हामीलाई थाहा हुँदैन कि कुन स्टार्टिङ हो कुन एन्डिङ हो। त हामीले के गर्छौँ कि एउटा अब्जेक्टलाई फिक्स गरिदिन्छौँ। राम्रोसँग सुन, एउटा अब्जेक्टलाई पहिला फिक्स गरिदिन्छौँ, कुनै एउटालाई फिक्स गरिदिन्छौँ। जस्तै मानौँ मैले यो ए भन्ने एलिमेन्टलाई यो ठाउँमा फिक्स गरिदिएँ। अब यो फिक्स हुने बित्तिकै यो दुईटालाई जति किसिमले हामी लिनियर पर्मुटेसन गर्न सक्छौँ त्यतिवटा नै सर्कुलर पर्मुटेसन हुन्छ। राम्रोसँग सुन, म अर्को कन्सेप्ट भन्दैछु, सर्कुलर पर्मुटेसन निकाल्ने अर्को तरिका। तिनवटा अब्जेक्टमध्ये के गर्छु, एउटा अब्जेक्टलाई फिक्स गरिदिने, चाहे एलाई फिक्स गर, चाहे बीलाई फिक्स गर, चाहे सीलाई फिक्स गर। त मानौँ मैले एलाई फिक्स गरेँ, त एलाई फिक्स गरेपछि यो बी र सी छ नि, यही दुईजनालाई मात्रै एरेन्ज गर्ने। अब न एलाई फिक्स भयो एक तरिकाले, एक तरिकाले फिक्स भयो ए, अनि यो दुईटाको सर्कुलर एरेन्जमेन्ट अथवा लिनियर पर्मुटेसन कति हुन्छ अब दुईटा। त हेर त यो दुईटालाई त इन्टरचेन्ज गरेको छ, राम्रोसँग हेर, यसमा राम्रोसँग हेर, ए आफ्नो ठाउँमा फिक्स छ अनि बी र सी के भएको छ, इन्टरचेन्ज भएको छ। त यही त हो, एउटा यो हो एउटा यो हो, अरू किन हेर्नु पर्यो, छोडिदेऊ अरू। त यही दुईटा हो लिनियर के अरे सर्कुलर एरेन्जमेन्ट। एलाई फिक्स गरिदिएँ अनि बी र सीलाई इन्टरचेन्ज गरिदिएँ, बस दुईटा फरक फरक भइहाल्यो, यो 1 नम्बरको यो 2 नम्बरको हो, बस यो हो दुईटा circular permutation of 3 objects. कसैले भन्यो यो पनि त हो, हो यो रे एउटै हो, हेर न यो रे एउटै छ, यो रे एउटै छ। मैले भन्न खोजेको यदि सर्कुलर एरेन्जमेन्ट निकाल्नु छ भने एउटा अब्जेक्टलाई फिक्स गरिदिने, एक तरिकाले फिक्स गर्ने, एक तरिकाले है फिक्स गरिदिने, अनि बाँकी कति हुन्छ दुईटा अब्जेक्ट, अन्त दुईटा अब्जेक्टलाई इन्टरचेन्ज गरिदेऊ। त दुईटा अब्जेक्टको एरेन्जमेन्ट कति, इन्टरचेन्ज गर्नुको मतलब त दुईटा एरेन्जमेन्टलाई कति तरिकाले एरेन्ज गर्न सक्छौँ लिनियर पर्मुटेसन 2 फ्याक्टोरियलले, बुझ्यौ, 2 फ्याक्टोरियलले। अब यसको भ्यालु 2 आयो, मतलब दुईटा सर्कुलर एरेन्जमेन्ट हो, एउटा यो हो एउटा यो हो, सक्यो। र यसमा के हुन्छ, क्लकवाइज एरेन्जमेन्ट र एन्टी क्लकवाइज एरेन्जमेन्ट डिफरेन्ट हुन्छ। यहाँ र अब म एउटैबाट दुईटा निकाल्न सक्छु। एबाट क्लकवाइजमा जाने हो भने के बन्छ, एबिसी, अनि एन्टी क्लकवाइजमा आउँछ अब त एसिबी, यही दुईटा त छ नि, हेर एबिसी एसिबी होइन, यहाँ त क्लकवाइजमा हेर एबिसी, यो पनि त एबिसी के अरे एसिबी, एबिसी यसमा के छ एसिबी, तर यसलाई छोडिदेऊ एकछिन बिर्सिहाल। यसबाट दुईटा निकाल्न सक्छु, यसैबाट दुईटा निकाल्न सक्छु। क्लकवाइजमा लेखिदेऊ एबिसी र एन्टी क्लकवाइजमा के लेखिदेऊ एसिबी, त्यही दुईटा एरेन्जमेन्ट हो, अरू कुनै पनि छैन। अथवा यो भन एउटा बिएससी है, बिएससी अथवा बिसिए, बस यसमा दिएको एउटा यो हुन्छ, यसमा दिएको एउटा यो हुन्छ, बुझ्यौ? मैले भन्न खोजेको एउटै एरेन्जमेन्टबाट क्लकवाइजमा एरेन्ज गरिदिने र एन्टी क्लकवाइजमा एरेन्ज गरिदिने, त्यहाँबाट दुईवटा आइहाल्छ, एउटा एबिसी त एउटा एसिबी, त्यही दुईवटा छ यहाँ, यहाँ 2 आएको छ नि, त्यही दुईवटा छ, एउटा एबिसी एउटा एसिबी। एसिबीलाई यहाँ देखाइएको छ यो डाइरेक्सनमा। त यो अर्को कन्सेप्ट भयो। यसको अर्को कन्सेप्ट पनि छ। यसको अर्को कन्सेप्ट के छ कि सर्कुलर पर्मुटेसनमा हेर थाहा हुँदैन कि स्टार्टिङ पोइन्ट कुन हो एन्डिङ पोइन्ट कुन हो। त मानव एउटा सर्कुलर टेबल राखेको छ है, राम्रोसँग हेर, मानव एउटा सर्कुलर टेबल छ यहाँनिर, मानव यो सर्कुलर टेबल छ अनि यहाँ तिनवटा सिटहरू छन्, यहाँ आएर यसरी तिनवटा कुर्सी राखेको छ यहाँनिर। अब हामीसँग तिनजना छन् रे, हेर म अर्को कन्सेप्ट दिँदैछु। अब मानव पहिलो व्यक्तिलाई पहिला बस्नु पर्यो रे, त पहिलो व्यक्ति कति तरिकाले बस्न सक्छ? तिनवटा कुर्सीहरू छ सर्कुलर टेबलको वरिपरि, पहिलो व्यक्तिलाई लगेर बसाउनु छ त पहिलो व्यक्ति कति किसिमले बस्न सक्छ? त यो बुझ्नुभन्दा पहिला लिनियर पर्मुटेसनमा हेरौँ। मानव तिनवटा कुर्सीहरू छन्, एउटा लाइनमा राखेको छ, एउटा लाइनमा तिनवटा कुर्सीहरू राखेको छ, ओके, यहाँ तिनजना छन्। अब यो पहिलो मान्छे ए मानौँ, ए कति तरिकाले बस्न सक्छ तिनवटा कुर्सीमा? तिन तरिकाले। कि त यहाँ बस्छ एक तरिका, कि त यहाँ बस्छ दुई तरिका, कि त यहाँ बस्छ तिन तरिका। त पहिलो व्यक्ति तिन तरिकाले कुर्सी चुज गर्न सक्छ, त दोस्रोले एउटामा त ए बसिहाल्छ, दोस्रोले दुई तरिकाले, अनि लास्टले एउटा तरिकाले। त टोटल 3 फ्याक्टर भएको भएन, यही त हो तिनवटाको एरेन्जमेन्ट।
त सर्कुलरमा हेर, यो पहिलो मान्छे मानव बस्न खोजिरहेछ, त यो पहिलो मान्छे कति तरिकाले बस्न सक्छ? तीन तरिकाले। वेट, तीन तरिकाले होइन, एउटै तरिकाले बस्छ। यहाँ पो अलग अलग भयो। किन? यहाँ बस्यो भने पहिलो प्लेसमा बस्यो, त्यसपछि दुईवटा प्लेस बाँकी छ। बिचमा बस्यो भने त्यो फरक एरेन्जमेन्ट भयो, यहाँ बस्यो भने फरक भयो। पहिलोमा बस्यो कि दोस्रोमा बस्यो कि तेस्रोमा बस्यो? यहाँनिर हामी भन्न सक्छौँ नि कि पहिलो मान्छे पहिलो प्लेसमा बस्यो कि दोस्रोमा बस्यो कि तेस्रोमा बस्यो। पहिलो प्लेसमा बस्यो भने अर्कै एरेन्जमेन्ट बन्छ, दोस्रोमा बस्यो भने अर्कै एरेन्जमेन्ट, तेस्रोमा बस्यो भने अर्कै। त तिनवटा फरक फरक छ। त यहाँनिर त्यस्तो के हुँदैन। मानौ ए यहाँनिर बस्यो अरे, मानौ यहाँनिर बस्यो, सुन त एले यहाँ बसेर उसको भ्यू कस्तो हुन्छ? उसको भ्यू यस्तो हुन्छ। ए यता फर्केर बसेको छ भने लेफ्ट साइडमा एउटा कुर्सी यता देख्छ, राइट साइडमा एउटा कुर्सी यता देख्छ। अथवा मानौँ न यो ए यहाँ बसेको छ, त ए को क्लकवाइजमा यो कुर्सी देख्छ, एन्टी क्लकवाइजमा हेऱ्यो भने यो कुर्सी देख्छ, ठिक छ, ओके। अब मानौ यदि ए यहाँनिर बस्यो भने अब यहाँबाट हेर्दाखेरि उसको भ्यू कस्तो देखिन्छ? यहाँबाट बस्यो भने एन्टी क्लकवाइजमा पनि एउटा कुर्सी देख्छ, क्लकवाइजमा पनि एउटा कुर्सी देख्छ। भन्न खोजेको लेफ्ट राइट लिउँ न, जस्तै ए यतातिर फर्केर बसेको छ भने उसको लागि है, उसको लागि यो के हुन्छ? उसको लागि यो के हुन्छ? लेफ्ट हुन्छ, अनि यो के हुन्छ? राइट हुन्छ। राम्रोसँग हेर, यतापट्टि फर्केर बसेको छ भने उसको लागि यो लेफ्ट हो, हाम्रो लागि फेरि राइट हो है। हामीले हेर त यसलाई, यो यसको राइटमा छ, हाम्रो लागि राइटमा छ, तर यो मान्छेको लागि यो लेफ्ट हो, यो राइट हो है, कन्फ्युजन हो। त एले यहाँ बसेर भ्यू कस्तो देख्छ? यसको भ्यू यस्तो हुन्छ कि लेफ्ट साइडमा एउटा कुर्सी छ, राइट साइडमा पनि एउटा कुर्सी छ, ओके। अब यो मान्छेलाई यहाँ राखिदेऊ, यदि यो मान्छे यहाँ बस्यो भने, यदि यहाँ बस्यो भने त फेरि हेर्छ ए को राइट साइडमा एउटा कुर्सी छ, राम्रोसँग हेर है, ए को राइट साइडमा पनि एउटा कुर्सी छ, लेफ्ट साइडमा पनि एउटा कुर्सी छ। के त यो मान्छे यहाँ बस्दा र यहाँ बस्दा उसको भ्यूमा केही फरक आयो? उसले यहाँ बस्दा पनि त्यही थाहा पाउँछ कि लेफ्ट साइडमा एउटा कुर्सी छ, राइटमा एउटा कुर्सी छ। उसले यहाँ बसे पनि त्यही भन्छ, लेफ्ट साइडमा एउटा कुर्सी छ, राइटमा एउटा कुर्सी छ है, राइटमा एउटा लेफ्टमा एउटा। यदि त्यो मान्छेले यहाँ बस्यो त यहाँबाट के भ्यू, उसको भ्यू फरक पर्छ? फरक पर्दैन। यहाँबाट त्यही भन्छ कि राइट साइडमा एउटा कुर्सी छ, लेफ्ट साइडमा एउटा कुर्सी छ। त ऊ मान्छेले यहाँ बसे पनि एउटै भ्यू हो, यहाँ बसे पनि त्यही भ्यू हो, यहाँ बसे पनि त्यही भ्यू हो, किनकि यो तिनटै कुर्सी त सेम हुन्छ। यो तिनवटा कुर्सीमा नम्बरिङ हुँदैन है। यदि यो तिनवटा कुर्सीमा नम्बर राखिदिएको छ, कुर्सी नम्बर 1, कुर्सी नम्बर 2, कुर्सी नम्बर 3, त कुर्सीमा नम्बर राख्ने बित्तिकै फ्याक्टोरियल 3 तरिकाको सर्कुलर एरेन्जमेन्ट हुन्छ। सर्कुलर एरेन्जमेन्ट पनि 6 तरिकाले हुन्छ यदि यो कुर्सीहरूमा नम्बर राखिदियो भने, किनकि त्यहाँ क्वेसन हुन्छ कि पहिलो नम्बर कुर्सीमा को बसेको छ, दोस्रोमा को बसेको छ, तेस्रोमा को बसेको छ। मैले भन्न खोजेको यदि कुर्सीहरूको नम्बरिङ गरिदिने हो भने फरक पर्छ। जस्तै ए बस्यो त हामी कुरा गर्छौँ कि ए कुर्सी नम्बर 1 बस्यो कि कुर्सी नम्बर 2 बस्यो कि कुर्सी नम्बर 3 बस्यो, त तिनवटा फरक फरक बसाइ हुन्छ त्यसको। कुर्सी नम्बर 1 बस्यो भने एउटा तरिका भयो, कुर्सी नम्बर 2 बस्यो भने अर्को तरिका भयो। त यो कुर्सीहरूमा नम्बरिङ छैन, सबै कुर्सी उस्तै उस्तै छ। तब मैले भन्न खोजेको के हो कि यो कुर्सीमा बस्दा पनि उसको भ्यू उस्तै हुन्छ, एउटा राइट एउटा लेफ्ट। यो कुर्सीमा बस्दा पनि उसको भ्यू एउटै हुन्छ, राइट और लेफ्ट, र यो कुर्सीमा बस्दा पनि उसको भ्यू एउटै हुन्छ, राइट और लेफ्ट। त्यही भएर फर्स्ट पर्सन हामी के लेख्न सक्छौँ, first person can sit, first person can है, first person can sit in one way. यही त हो सर्कुलर पर्मुटेसनको कमाल। यसमा यही त बुझ्ने हो कि पहिलो पर्सन एक तरिकाले मात्रै बस्छ। अब मानौ त्यो पहिलो पर्सन गएर यहाँनिर बसिदियो, अब जसरी पहिलो पर्सन बस्यो त त्यहाँनिर एउटा के आयो, पोइन्ट अफ रिफरेन्स आयो। अब दोस्रो मान्छेले मानव बी जान थाल्छ बस्नको लागि बी तयार भयो। अब बीले हेर्छ ए को लेफ्टमा बसौँ कि ए को राइटमा बसौँ, राम्रोसँग हेर त बीको लागि यहाँ बस्यो भने फरक, यहाँ बस्यो भने फरक भ्यू हुन्छ। यहाँ बस्यो भने बीको के त यो यसको नजिक यताबाट यो ए पर्छ हैन, यहाँ बस्यो भने यसको राइट साइडमा यो पर्यो, यहाँ बस्यो भने यसको लेफ्ट साइडमा पर्यो।
बुझिरहेको छु मैले भन्न खोजेको? बी यहाँ बस्दाखेरि उसको फरक भ्यू हुन्छ, यहाँ बस्यो भने फरक भ्यू हुन्छ। त बी दुई तरिकाले बस्न सक्छ। Second person can sit in two ways. पहिलो पर्सनको एउटै भ्यू हुन्छ त दोस्रो पर्सनको लागि दुईवटा भ्यू हुन्छ। यहाँ बस्यो भने छुट्टै भ्यू देखिन्छ किन मान्छे त यहाँ बसिसकेको छ, त्यो पोइन्ट अफ रिफरेन्स भयो, यसको रेस्पेक्टमा हुन्छ। यसको यो डाइरेक्सनमा 1 नम्बर कुर्सी हो कि यसपछिको कुर्सी हो, यो डाइरेक्सनमा यसपछिको कुर्सी हो कि यो डाइरेक्सनमा यसपछिको कुर्सी हो। त बीको लागि दुईवटा फरक फरक हुन्छ। बी यहाँ बस्यो भने अर्कै एरेन्जमेन्ट बन्छ, यहाँ बस्यो भने अर्कै एरेन्जमेन्ट बन्छ। त बीको दुई तरिकाले बसाइ हुन्छ। त second person can sit in two ways and third person can sit in how much? One way. B पनि त एउटामा गएर बसिहाल्छ, मानौ यहाँनिर बी बसिदियो त सीको लागि त यही बच्छ, त वान वे। त टोटल सर्कुलर पर्मुटेसन कति आयो? टोटल सर्कुलर पर्मुटेसन्स कति आयो? 1 इन्टु 2 इन्टु 1 गरेर 2 त आयो नि, यहाँ पनि दुईवटा थियो नि, यो हो 2। अनि 2 भनेको मजाले के लेख्न सक्छु? 3 फ्याक्टोरियल बाई 3 लेख्न सक्छु, एउटै कुरा हो। 3 फ्याक्टोरियल भनेको 6, 6 बाई 3 भनेको 2। त्यसको मतलब भयो है, सुन राम्रोसँग, यदि यसको मतलब if number of objects मानौ 5जना छन्, मानौ नम्बर अफ अब्जेक्ट्स 5वटा छन्, अथवा मानौ कि 5जना मान्छेहरू छन्, अनि 5जना मान्छेहरू सर्कुलर एरेन्जमेन्टमा बस्न खोजिरहेको छ, त हामीले कसरी निकाल्ने? त पहिलो मान्छे कति तरिकाले बस्न सक्छ? First person can sit in only one way. मैले कतिचोटि भनिसकेँ कि जब सबै कुर्सीहरू खाली हुन्छ नि, त जब पहिलो मान्छे गएर बस्न खोज्छ नि, त उसको लागि जुन कुर्सीमा बसे पनि एउटै भ्यू हुन्छ, उसलाई जुन कुर्सीमा राखिदिए पनि उसको लागि भ्यू एउटै हुन्छ। जस्तै मानौ एउटा इक्जाम्पलको लागि यो हाम्रो सर्कुलर टेबल भयो होइन, अनि 5वटा कुर्सी छ है, एउटा कुर्सी यहाँनिर छ, अनि यो 2, अनि यो 3, अनि यो 4, अनि यो 5। त यहाँ आएर त उसले यहाँ बसे पनि, यहाँ बसेर उसको भ्यू कस्तो हुन्छ? ए उसको जस्ट अपोजिटमा एउटा छ, अनि यो साइडमा एउटा छ, यो साइडमा दुईवटा छ, बुझ है। यहाँ बसेर उसको जस्ट अपोजिटमा एउटा हेऱ्यो, यो साइडमा एउटा हेऱ्यो, यो साइडमा दुईवटा हेऱ्यो, मानौ यो यहाँ बस्यो त यहाँ पनि त्यसो उसको अपोजिटमा मानौ यसलाई हेऱ्यो, यो साइडमा एउटा हेऱ्यो, यो साइडमा दुईवटा हेऱ्यो, त ऊ मान्छे यसमा बसोस् एउटै भ्यू हुन्छ, यसमा बसोस् एउटै भ्यू हुन्छ, यसमा बसोस् एउटै भ्यू हुन्छ। सबैमध्ये जुनसुकै ठाउँमा बसे पनि उसको लागि भ्यू एउटै हुन्छ। त्यही भएर first person can sit in one way. तर लिनियर पर्मुटेसनमा नि 5 हुन्छ, 5वटा कुर्सी छ भने लिनियर पर्मुटेसनमा बस्दाखेरि 5 फरक फरक किसिमले बस्छ। पहिलो प्लेसमा हो कि दोस्रो प्लेसमा हो कि तेस्रो प्लेसमा हो कि चौथो प्लेसमा हो कि पाँचौँ प्लेसमा हो। त यहीँनिर चेन्ज छ सर्कुलर लिनियरमा। लिनियरमा चाहिँ सुरुमा जतिवटा कुर्सी छ त्यति तरिकाले सुरु हुन्छ, 5वटा कुर्सी छ भने 5 4 3 2 1। त सर्कुलरमा त्यस्तो हुन्न, पहिलो पर्सनको लागि वान वे। जब पहिलो प्लेस यहाँ पहिलो मान्छे जब बसिहाल्छ त यो भइहाल्छ उसको लागि पोइन्ट अफ रिफरेन्स। अब यसको रेस्पेक्टमा अरूहरू बस्छ, किनकि अब दोस्रो मान्छे गयो भने त यसलाई हेर्छ नि, ए यो त यो मान्छे यहाँनिर बसेछ, अब म यसको राइटमा बसौँ कि यसको लेफ्टमा बसौँ कि यसको जस्ट अपोजिट बसौँ, त उसको लागि त धेरै तरिकाहरू भइहाल्छ। त्यही भएर हामी के भन्छौँ, second person can sit in 4 ways, होइन, एउटा सिटमा त एकै सिक्यो। अनि third person can sit in 3 ways, fourth person can sit in 2 ways, fifth person can sit is 1 ways. ठिक छ। त what is the total number of permutation of 5 persons? The total number of permutation of 5 person is 1 into 4 into 3 into 2 into 1। अनि यो कति भयो? 4 3 12 2 24, 24। अनि सुन, यो 4 3 2 1 छैन, अनि यसको अगाडिमा एउटा 5 राखेर 5ले डिभाइड गर्न सक्छु कि नै? राम्रोसँग हेर, जस्तै मैले यहाँ 5 थपेर 5ले डिभाइड गरिदिएँ। अब भन 5 4 3 2 1 भनेको 5 फ्याक्टोरियल हो, डिभाइड बाई 5, पहिला जस्तै आएन, जति यहाँ हामी लेखेको थियौँ नि अघि, यहीँ त छ नि, 4 जनाको लागि फ्याक्टोरियल 4 बाई 4 हुन्छ भने 5 जनाको लागि फ्याक्टोरियल 5 बाई 5 हो। त यो मैले आज सर्कुलर पर्मुटेसनको बारेमा ओभर एक्सप्लेन गरे जस्तो लाग्यो होइन, भिडियो पनि लामो भयो। अब कतिको बुझ्यो बुझेन, मैले तीन कन्सेप्टले बुझाउन खोजेको हो। पहिलो कन्सेप्ट चाहिँ यो थियो, दोस्रोमा के थियो कि एकजनालाई फिक्स गरिदिने बाँकीलाई एरेन्ज गर्ने हो। यो यसलाई दोस्रो तरिकाले हेर, पाँचजना मध्ये एउटा फिक्स गरिदेऊ, एउटा फिक्स्ड भयो, बाँकी चारजना रह्यो, अनि चारवटाको लागि फ्याक्टोरियल 4 हुँदैन, यही त हो नि फ्याक्टोरियल 4, 4 3 2 भनेको 1, 4 3 2 1 भनेको यो फ्याक्टोरियल 4 त हो नि। त दोस्रो तरिका यो भयो। अनि तेस्रो तरिका भनेको यो हो कि पहिलो व्यक्तिको लागि एउटै भ्यू हुन्छ त वान वे, अनि त्यसपछि दोस्रोको लागि बाँकी चारवटा कुर्सीमा 4, अनि बाँकी 3, त्यसपछि 2, त्यसपछि 1। त्यो मैले तीन तरिकाले तिमीहरूलाई एक्सप्लेन गर्न खोजेको हो। कतिको बुझ्यो बुझेनौ तिमीहरू कमेन्ट गरेर सोध्ने। अब यसको जुन यो फर्मुलाहरू हुन्छ जनरलाइज गर्छु अब फर्मुलालाई, यनवटा अब्जेक्ट लिएर गर्दाखेरि कस्तो फर्मुला निस्किन्छ त्यो हाम्रो नेक्स्ट भिडियोमा आउँछ है त। ओके, आजलाई यति राखौँ, बाई।